क्षमता भएको जंगबहादुरलाई टिकट दिएको कारणले गर्दा आज यो दिन यो कष्ट भोग्न परेको छ, यो सबैलाई थाहा छ। को जंगबहादुर? यो देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली 50,000 भन्दा बढी मतले पराजय भएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइराला 40,000 भन्दा मतले पराजय भएको छ। जुन यो हाइज्याक गरेर आएको सभापतिज्यू जुन नेपाली काङ्ग्रेसको 17,000 मध्ये पराजय भएको छ। को हो त जंगबहादुर? एउटा सितमल दिएको छैन, काहीँ विपदमा पुगेको छैन, काहीँ सङ्गठन भनी थाहा छैन, यो 54 वटाको इकाइ सभापतिहरूको नाम थाहा छैन, 5जनाको फोन नम्बर छैन। मोहनबहादुर बस्नेतज्यूले सक्रिय राजनीति गरुन्जेलसम्म उहाँकै साथमा म खम्बा टावर जस्तो पोल जस्तो भएर अडिरहन्छु। कुनै आज यतिको भाषण गर्ने, आज जनतामा उहाँले बनाइदिएको कारणले गर्दा विभिन्न विकास निर्माणको कामहरू गर्न पाउने उहाँले बनाइदिनु भएको, जहिले पनि म उहाँकै पक्षमा हुन्छु। पार्टीका साथीहरू सामाजिक सञ्जालमा तपाईँहरू संयम भएर लेख्ने गर्नुहोस्, मेरो आग्रह छ। आवेगमा कसैले उचालिएको भरमा दुई चारजना साथीहरूले उशृङ्खल गतिविधि देखाएको छ। भोलि यसको मूल्य, यसको क्षति भोलि तपाईँहरूलाई धेरै गाह्रो हुनेछ। त्यो कारणले गर्दा तपाईँहरूको स्वविवेकले भन्दा पनि कुनै झुन्डाहरूले तपाईँहरूलाई उचालिएको हुन सक्छ। सङ्गठनसँग सम्पर्क नगरेर केही गुन्डा र ठेकदारहरूसँग समुनेर सम्पर्क गरेर अहिले विशेष अधिवेशनमा जुन निर्वाचित हुनुभएका सभापति लगायत पदाधिकारीहरूसँग झिँगा घुमेको जसरी घुमेर बस्ने खालका मान्छेहरू परिचालन गरे। हामी माउरी घुमेको जस्तो जनतालाई समस्या मोह खुवाउनको लागि हामी माउरी जसरी जनतामा गइरहेका थियौँ। काठमाडौँमा बसेर ठुलो कुरा गरेर हुँदैन। हामी काठमाडौँमा घर नहोस् भगवान मेरो, मेरा छोराछोरीलाई अमेरिका जाने भिसा नलागोस्। त्यो कारणले गर्दा यी कामहरू हाम्रा पूर्व मन्त्री विकास प्रेमी नेता मोहनबहादुर बस्नेतज्यूको निर्देशनमा हुन्छ, उहाँको सहयोगमा हुन्छ, पार्टीका विभिन्न साथीहरूको सहयोगमा हुन्छ। देशमा आज के अवस्था भइरहेको छ भन्ने कुरामा धेरै अगाडि यी जेनजी पुस्ताहरू, यी जेनजी उमेर समूहहरू विद्यार्थी उमेर समूहका हुन्। यिनीहरूले एक दिन देशमा विध्वंस गर्छन् भन्ने कुरामा उहाँले हिजो 35-36 सालमै कोचिङ कक्षा पढाएर साँच्चै नै यी विद्यार्थीहरूको हक अधिकारको लागि निःशुल्क शिक्षा चाहिन्छ भनेर अभियान चलाउनु भयो। त्यति मात्रै नभएर आज नेपाली काङ्ग्रेसले जितेको ठाउँमा आज जनताका छोराछोरीहरू, मेरा विद्यार्थी भाइ बहिनीहरू 12 कक्षासम्म निःशुल्क पढ्नलाई उहाँको पहल, उहाँको भिजन हो। एउटा नेतासँग भिजन चाहिन्छ, दृष्टिकोण चाहिन्छ। आज विद्यार्थीहरूले सेवा पाउने कुरामा छँदैछ। विशेष गरेर आज कार्यकर्ता भेटघाटको कुरामा जुन हिजो फागुन 21 गतेको निर्वाचन भयो, कार्यकर्ताहरूका समस्याहरू के थिए? उम्मेद्वार जंगबहादुर लामा जिल्ला सभापति हुनुहुन्थ्यो। चुनावी अभियानमा जाँदाखेरि यो लडाइँ थियो एउटा, यो लडाइँमा जाँदाखेरि हाम्रा पार्टीका साथीहरू, क्षेत्रीय कमिटीका साथीहरू, प्रदेश कमिटीका साथीहरू, नगर कमिटी, इकाइ कमिटी, सबै भातृ सङ्गठनलाई परिचालन गर्नु पर्थ्यो। त्यो परिचालन लडाइँ थियो। चुनावको अभियानमा जे पनि हुन सक्थ्यो। यो कुरालाई उहाँले कुनै व्यवस्था गरेर म क्षेत्रीय सभापतिसँग कुनै चासो, कुनै इकाइ सभापतिसँग, कुनै भातृ सङ्गठनसँग सम्पर्क नगरेर केही गुन्डा र ठेकदारहरूसँग समुनेर सम्पर्क गरेर अहिले विशेष अधिवेशनमा जुन निर्वाचित हुनुभएका सभापति लगायत पदाधिकारीहरूसँग झिँगा घुमेको जसरी घुमेर बस्ने खालका मान्छेहरू परिचालन गरे। हामी माउरी घुमेको जस्तो जनतालाई समस्या मोह खुवाउनको लागि हामी माउरी जसरी जनतामा गइरहेका थियौँ। सबै कुरामा व्यवस्था गर्दाखेरि पनि म क्षेत्रीय सभापति, मेरो नेतृत्वमा परिचालन समिति हुनुपर्ने भएन। हिजो आइतमानजीले त म बस्दिनँ भनेको जबरजस्ती राख्यो भनेर उहाँले त जुन एउटा कारवाहीको सिफारिसमा लेख्नु भएको छ, त्यो सिफारिस मसँग आइपुगेको थियो। त्यो कारणले गर्दा कुनैसँग सम्पर्क गर्नु भएन। इत्यादि कुराहरू छँदैछ। भोलि लड्ने कुरा, सङ्गठनको कुरामा आज धेरै नेताहरू यहाँ हुनुहुन्छ। महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि जिल्ला कार्य समितिमा हुन सक्ने योग्य र क्षमता भएका मान्छेहरू यहाँ थिए, तर हामीले 14औं अधिवेशनमा महासमिति र महाधिवेशन बनाएर लग्यौँ। क्षेत्रीय सभापति लगायत 26मा 26 आज ती मान्छेहरू, यी कार्यकर्ताको, यी टिमको यहाँ भुस जसरी उडेर गएका छन्, कति फोहोर जसरी गलेर गएको छन्। उहाँहरू अब यो राजनीतिमा आउन सक्दैनन्। काठमाडौँमा बसेर ठुलो कुरा गरेर हुँदैन। हामी काठमाडौँमा घर नहोस् भगवान मेरो, मेरा छोराछोरीलाई अमेरिका जाने भिसा नलागोस्, मेरा छोराछोरीलाई म गर्वको साथ भन्छु अस्ट्रेलिया लाने भिसा नलागोस्। मेरा छोराछोरी नेपालमा पढ्छन्, दुईटा छोरा दुईटा छोरी छन्, मसँगै बस्छ। मेरा बुबा हजुरबुबाले कमाएका सम्पत्तिहरू थिए, यहाँनिर 45 हात जग्गा उयो टायर भएको यो मोटर पासमा म राजनीतिमा लागेँ। यहाँ यो बेचेर मैले काठमाडौँतिर केही जमिन जग्गाहरू बेचेँ। हामी राजनीतिमा जनताको सेवाको लागि आफ्नो जीवन नभनिकन हिजो विपक्षीसँग लड्ने कुरा हरेक कुरामा तपाईँहरूलाई थाहा छ हामी लागेको। त्यसैले तमाम साथीहरू, नेपाली काङ्ग्रेसले यत्रो 32वटा वडा जित्दाखेरि आज नेपाली काङ्ग्रेसले जुन एउटा उम्मेदवारले गल्ती र गलत बाटो केही एउटा नजायज मान्छेहरू लिएर जाँदाखेरि यहाँ चुनाव पराजय भोग्नु परेको छ। को जंगबहादुर? यो देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली 50,000 भन्दा बढी मतले पराजय भएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइराला 40,000 भन्दा मतले पराजय भएको छ। जुन यो हाइज्याक गरेर आएको सभापतिज्यू जुन नेपाली काङ्ग्रेसको 17,000 मध्ये पराजय भएको छ। को हो त जंगबहादुर? एउटा सितमल दिएको छैन, काहीँ विपदमा पुगेको छैन, काहीँ सङ्गठन पनि थाहा छैन, यो 54 वटाको इकाइ सभापतिहरूको नाम थाहा छैन, 5जनाको फोन नम्बर छैन। त्यो कारणले उसले चुनाव जित्नुको कारण उसकै पालिकामा एउटा स्थानीय चुनाव लड्दाखेरि आफ्नो आधार इलाका हुन्छ, पालिका लड्दाखेरि वडा, मान्य लड्दाखेरि पालिकाको एउटा आधार इलाका हुन्छ, कुनै उसको आधार इलाका थिएन, कुनै मान्य लड्ने आधार थिएन। म क्षेत्रीय सभापति, हाम्रा भातृ सङ्गठन क्षेत्रीय कमिटी सबैले एकल नाउँ पूर्व मन्त्री मोहनबहादुर बस्नेतज्यूको लाँदाखेरि क्षेत्रीय कार्य समितिसँग कुनै सरसल्लाह नगरिकन वडा अध्यक्ष लड्न नसक्ने क्षमता भएको जंगबहादुरलाई टिकट दिएको कारणले गर्दा आज यो दिन यो कष्ट भोग्नु परेको छ, यो सबैलाई थाहा छ। त्यो कारणले गर्दा म धेरै कुराहरू गर्दिनँ। सङ्गठन गाउँ र बस्तीमा गएर गर्नुपर्छ, टोलमा जानुपर्छ, जनताका समस्याहरू हामीले समस्या गर्नुपर्छ, समाधान गर्नुपर्छ। के गरेको छ भने मैले यहाँ बोलिरहनु पर्दैन। खुट्टा नहुनेलाई खुट्टा, घर नहुनेलाई घर, 107वटा घर बनाइदिएको छ। यो सिन्धुपाल्चोक जिल्ला 12वटा गाउँपालिका नगरपालिकामा कहीँ पनि बन्न सकेको छैन। त्यो कारणले गर्दा धेरै घर बनाइदिएको यो दिदीहरू पनि आउनु भएको छ। जहिले पनि तपाईँहरूको साथ र सहयोगमा रहन्छु। जहिले पनि मोहनबहादुर बस्नेतज्यूले सक्रिय राजनीति गरुन्जेलसम्म उहाँकै साथमा म खम्बा टावर जस्तो पोल जस्तो भएर अडिरहन्छु। कुनै आज यतिको भाषण गर्ने, आज जनतामा उहाँले बनाइदिएको कारणले गर्दा विभिन्न विकास निर्माणको कामहरू गर्न पाउने उहाँले बनाइदिनु भएको, जहिले पनि म उहाँकै पक्षमा हुन्छु। यसमा कुनै दुई मत, कुनै दुविधा छैन। विभिन्न मान्छेहरूले चौ भेट्न भन्थे, उहाँ झिँगा घुमे जस्तो हुँदाखेरि टिकटै लिएर आउँदाखेरि पनि यहाँ जनताले पाक बनाइदिइहाल्छ। जनताको समस्यालाई हेरेर, जनतामा सङ्गठन गरेर हेरेर केन्द्रले टिकट दिने कुरा, भोलि जिल्लाले मूल्याङ्कन गर्ने कुरामा त नेपाली काङ्ग्रेस जुन 14औं अधिवेशनमा प्रतिस्पर्धा गरौँला, पार्टीसँग लडौँला, भिडौँला, नेतृत्व ल्याउँला, यहीँ उनीहरू वडाध्यक्ष हुने हो, यहीँ आउनेहरू गाउँपालिका हुने हो, यहीँ उनीहरू यही नगरपालिकाको मेयर हुने हो, सबैलाई थाहा छ। ती कारणले गर्दा पार्टीका साथीहरू सामाजिक सञ्जालमा तपाईँहरू संयम भएर लेख्ने गर्नुहोस्, मेरो आग्रह छ। आवेगमा कसैले उचालिएको भरमा दुई चारजना साथीहरूले उशृङ्खल गतिविधि देखाएको छ। भोलि यसको मूल्य, यसको क्षति भोलि तपाईँहरूलाई धेरै गाह्रो हुनेछ। त्यो कारणले गर्दा तपाईँहरूको स्वविवेकले भन्दा पनि कुनै झुन्डाहरूले तपाईँहरूलाई उचालिएको हुन सक्छ। त्यो कारणले गर्दा म यो क्षेत्रका साथीहरूलाई संयम हुन, सङ्गठनमा लाग्न म तपाईँहरूलाई आग्रह गर्छु। जुन हाम्रा जनप्रतिनिधिहरू जनताको काम गर्न निष्पक्ष हिसाबले जनतामा काम गर्नुहोस्, अगाडि बढ्नुहोस्। यो देशमा नेपाली काङ्ग्रेसै हो। राजसभाले आज जुन एमाले र काङ्ग्रेसलाई यी पुरानो पार्टी, यी बुढा भनेको छ, बुढासँग मोहनबहादुर बस्नेतज्यूको जस्तो सोच र विचार, दृष्टिकोण, भिजन हुनु पर्यो। काम गर्ने उमेरले मान्छे बुढो हुँदैन। त्यो कारणले गर्दा हिजो आज 37 वर्षको चाहिँ मान्छे बालेन प्रधानमन्त्री भयो भन्छ। हिजो राजा महेन्द्र 19 वर्षमा आफ्नो नेपाल एकीकरण गर्नेमा 19 वर्षको मान्छेसँग पनि जेनजी सम उमेरको मान्छेसँग त्यो भिजन थियो। त्यो कारणले गर्दा उमेरले गर्ने होइन, सोच र विचार भिजनले गर्ने हो। त्यही कारणले गर्दा तमाम मेरा साथीभाइ, मेरा नेताजीहरू, हामी सक्रिय भएर सङ्गठनमा लाग्छौँ। हिजोको अवस्था भदौको 23 र 24 को जेनजी आन्दोलन कुनै पार्टीमा समीक्षा भएन। पूर्व मन्त्री मोहनबहादुर बस्नेतज्यूको निर्देशनमा हामीले यहाँ जेनजी गठन गऱ्यौँ। जेनजीका भावनाहरू के के छ, अब यसलाई सुदृढीकरण जुन एउटा सङ्गठनिक हिसाबले जेनजीको मागहरू पुरा गर्न पर्छ भनेर हामी लाग्यौँ। ती कुरालाई पनि उम्मेदवारले कुनै ख्याल गरेन। मैले यो पार्टीमा लागेर जङ्गबहादुरलाई मैले जुन नैतिक, भौतिक, आर्थिक सबै चिज लगाएर विपक्षीसँग भिडेर मैले गरेका सङ्गठनहरू, मैले गरेका सहयोगहरू, जुन उसँग घर दैलो कार्यक्रम हरेक आमसभामा म एक भएर हिँडेको तपाईँहरू सामाजिक सञ्जालमा सबैलाई थाहा छ। मेरो 54 वडा यो क्षेत्रमा मैले एकजना इकाइ सभापतिलाई भोट नहाल भने कि, क्षेत्रीय कमिटीलाई भने कि, जनप्रतिनिधिलाई भने कि, यस्ता कुराहरूले मान्छेलाई हामी निष्क्रिय हुँदाखेरि साथीहरू सबै निष्क्रिय हुन्छ। तपाईँहरू निराश हुन पर्दैन। अब हामी बढ्छौँ, हामी गर्छौँ सङ्गठन। यो नेपाली काङ्ग्रेसलाई हामी बढाउँछौँ अगाडि। तपाईँहरूलाई जस्तो अप्ठ्यारो पर्छ नि अब हामी साथ दिन्छौँ, हामी अगाडि बढिसकेका छौँ। हरेक यस्ता कार्यक्रमहरू लिएर हामी जनतामा जान्छौँ। त्यो कारणले गर्दा छोटो समयमा तपाईँहरू धेरै साथीहरू हाम्रो विश्वास गरेर साँच्चै नै काङ्ग्रेस भनेको त यिनीहरू हो। हिजो पशुपति शमशेर जङ्गबहादुर राणा जन्मिँदै जरसाप, त्यस्ता मान्छेसँग अग्नि सापकोटाको माओवादीको ज्यादिदी, त्यस्तासँग भिडेर आएको मोहनबहादुर बस्नेत, सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि होस्, यस्तासँग भिडेर आएको यस्ता हामी कार्यकर्ताहरू यो सङ्गठनमा लागेको, विपदमा लागेको, यस्तालाई कारवाही गरेर नेपाली काङ्ग्रेसलाई के गर्न खोजेको भन्ने कुरा मसँग फेसबुकमा साथी हुनुहुन्छ गगन थापा, तपाईँले नि सुन्नुहोला, त्यहाँ गुन्डा र ठेकदारहरू झिँगा घुमेको जस्तो घुमिरहेको छ। हिजो हामीसँग नि घुमेका थिए, फाइदा लिए, महाधिवेशन प्रतिनिधि भए, विभिन्न भए। त्यो कारणले गर्दा हामी जहिले पनि जनतालाई साथ दिने, जनतासँगै हुने कुरामा तपाईँहरूलाई विश्वास छ, हामीले विश्वास दिलाएका छौँ। अझै हामी नेपाली काङ्ग्रेसलाई अगाडि बढाएर 32 वटा मात्रै होइन, अझै हामीले योभन्दा बढी जिताउनको लागि सङ्गठन चाहिन्छ, जनतासँग जनसम्पर्क चाहिन्छ। यो सम्पर्कमा सम्पूर्ण मेरा नेता, पार्टीका साथीहरू अगाडि बढ्नुपर्छ। त्यो कारणले गर्दा टाढा टाढाबाट आउनुभएका दिदीबहिनीहरूलाई गाडीको व्यवस्था पनि छ, खानाको व्यवस्था पनि छ। सम्पूर्णलाई खाना खाएर जान समस्या हुनेले मसँग जनसम्पर्क गरेर गइदिनु हुन अनुरोध गर्दै यो कार्यक्रम यी समापन भएको घोषणा गर्छु। हस् त, धन्यवाद। जय नेपाल।